बेसी सहर नगरपालिकाको चौथो नगरसभा आगामी फागुन 16 गते बिहिबार हुने भएको छ। बेसी सहर नगर कार्यपालिकाको बेसी सहरमा बसेको बैठकले चौथो नगरसभा आगामी फागुन 16 गते बिहिबार जिल्ला समन्वय समितिको सभा हलमा गर्ने निर्णय गरेको हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 19 मा व्यवस्था भए बमोजिम बेसी सहर नगरपालिकाको चौथो नगरसभा आयोजना गरिएको नगरपालिकाका प्रमुख गुमानसिंह अर्यालले बताउनुभयो। नगरसभा वर्षको दुई पटक गर्ने प्रावधान अनुसार कतिपय नीतिगत निर्णय गर्न, बनेका ऐनहरू पारित गर्न र योजनाहरूमा खर्च हुन नसकेका रकम रकमान्तर समेत नगरसभाले गर्दछ। बेसी सहर नगरपालिकाका प्रमुख गुमानसिंह अर्यालको अध्यक्षतामा बसेको बैठकले एक घर एक धारा कार्यक्रमका लागि 50 लाख विनियोजित गरेको छ। त्यस्तै समानीकरण अनुदानबाट विनियोजित 15 लाख रुपियाँ सहजी खेल मैदान सुधार विस्तारको लागि आवश्यक पर्ने जग्गा खरिद कार्यमा खर्च गर्ने बैठकले निर्णय गर्नुका साथै उक्त रकमलाई आन्तरिक आयबाट बेहोर्ने निर्णय गरेको छ। बैठकले बेसी सहर स्थित फुलबारी मञ्च व्यवस्थापनका लागि 9 लाख, वडा नम्बर 10 स्थित कुप्लिङ बहुउद्देश्यीय सामुदायिक भवन निर्माणका लागि 3 लाख, वडा नम्बर 7, 8 र 9 को जल निकास सम्बन्धी अध्ययन गर्न 3 लाख बजेट छुट्याएको छ। बैठकले बेसी सहर नगरपालिकाबाट घर निर्माण स्वीकृत नलिई बनेका घरहरूको घर अभिलेखीकरणको म्याद यही माघ 20 मा सकिएको घर अभिलेखीकरण कार्यको म्याद 2076 असार मसान्तसम्म थप गर्ने निर्णय गरेको छ। नगर कार्यपालिकाको बैठकले बेसी सहर नगरपालिकाको हालै तयार भएको पर्यटन र शिक्षातर्फका रणनीतिक योजनाहरूलाई अध्ययन गरी अन्तिम रूप दिनका लागि 5 सदस्यीय समिति गठन गरेको छ। समितिमा प्रेम भट्टराई, बेनबहादुर सुवेल, रामकुमार श्रेष्ठ, दुधप्रसाद घले र निमानन्द रिजाल रहनु भएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले शिक्षामा राज्यले गरेको लगानी अनुसार प्रतिफल नआएकोमा चिन्ता व्यक्त गर्नुभएको छ। लमजुङको सुन्दर बजार नगरपालिका 6 स्थित सयपत्री आमाबीको 34औं वार्षिक उत्सव तथा अभिभावक दिवसको उद्घाटन गर्दै मुख्यमन्त्री गुरुङले यस्तो चिन्ता व्यक्त गर्नुभएको हो। उहाँले राज्यको सबैभन्दा बढी लगानी शिक्षा क्षेत्रमा छ, तर उत्पादन न्यून छ। यस्तो दुखद स्थितिको अन्त्य हुनुपर्छ भन्दै सरकारले सञ्चालन गर्न लागेको विद्यालयको मोडेल पनि सयपत्रीको जस्तै हो, यसको व्यवस्थापकीय पाटोको सुधार आवश्यक छ भन्ने सुझाव दिनुभयो। उहाँले प्रदेश सरकारले विद्यालयमा खानेपानी, शौचालय, पुस्तकालय, विज्ञान प्रयोगशाला निर्माण गर्ने नीति लिएको जानकारी दिँदै त्यसका लागि मागपत्र आह्वान गरिरहेको उल्लेख गर्नुभयो। आर्थिक गतिविधि बढेसँगै रोजगारको अवसर पनि खुल्छ, उहाँले भन्नुभयो। 6-7 हजार युवालाई रोजगारमूलक तालिम दिने तयारी प्रदेश सरकारमा जुटिरहेको समेत जानकारी दिनुभयो। अर्को एक प्रसंगमा उहाँले मध्य पहाडी लोकमार्गले जिल्लामा आर्थिक रूपान्तरणमा वरदान साबित हुने बताउनुभयो। उहाँले यसको निर्माणमा अवरोध गर्न नहुने र विवाद छिटो टुङ्ग्याउनु पर्नेमा जोड दिनुभयो। त्यसैले पनि यस्तो काममा हट नगरी सहयोग गर्नुपर्ने र छिट्टै समाधान हुनेमा आफू विश्वस्त रहेको बताउनुभयो। आउँदो वर्षदेखिको बजेट र राजस्वको बाँडफाँड तीन तहकै सरकारमा एक तिहाईका दरले हुने प्रधानमन्त्री र सातैवटा प्रदेशका मुख्यमन्त्रीबीच सहमति भएको बताउनुभयो। सो अवसरमा संविधान सभाका सदस्य चन्द्रमान घलेले सयपत्रीको सञ्चालन गर्ने सामुदायिक शैक्षिक गुठीको अवधारणा अत्यन्तै सकारात्मक र सराहनीय रहेको बताउनुभयो। यस्तो निर्णय गर्ने विद्यालयको व्यवस्थापन समिति, अभिभावक वर्ग सबै बधाईका पात्र भएको भन्दै सांसद घलेले विद्यालय जिल्लाकै नमुना विद्यालय हुन सक्ने बताउनुभयो। मुख्यमन्त्री गुरुङलाई सोही समारोहमा सुन्दरबजार नगरपालिका 2 हटियाको नेवा खलले 10 केजीको मालाद्वारा सम्मान गरेको छ। सम्मान कार्यमा उक्त समाजका नवीन श्रेष्ठ र कुलकुमार श्रेष्ठले संयोजक गर्नुभएको थियो। आफ्नो प्रतिनिधि प्रदेशको मुख्यमन्त्री भएको खुसीमा त्यस्तो सम्मान गरिएको नेवाः खलले जनाएको छ। विद्यालयको व्यवस्थापन समितिका अध्यक्ष विष्णु कुमार श्रेष्ठको अध्यक्षतामा भएको वार्षिक उत्सव समारोहको सञ्चालन सोही विद्यालयका प्रिन्सिपल ज्ञानेन्द्र शर्माले गर्नुभएको थियो।